दर्शकवृन्द नमस्कार, म विष्णु भट्टराई यहाँहरूको रेगुलर होस्ट र तपाईँहरू हेर्दै हुनुहुन्छ युएस खबर, मझेरी अनलाइन र बीपी इन्टरटेनमेन्ट। आज उर्लाबारी नगरपालिका नेपालका समाचार पृष्ठहरूमा अलिकति हाइलाइटेड भएको छ। कारण के त भन्दा यहाँका मेयरसँगको सम्बन्ध मदन भण्डारी स्मृति प्रतिष्ठान केन्द्रीय कार्यालयसँग विवादित बनेको छ भन्ने कुरा आएको छ र साथै अन्य विषयहरूमा पनि मेयर खड्ग फागोज्यू विवादित हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा बुझ्नका लागि आज हामी उर्लाबारी नगरपालिकाको कार्यालयमा उहाँलाई भेटेर उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। खड्गजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। हस्।
यहाँको दिनचर्याहरू कसरी बित्दैछन् आजभोलि?
अब म सेवाग्राहीहरूसँग चाहिँ दैनिक रूपमा भेटघाट होइन, समस्याहरू, विकास निर्माणको कामहरू लगायत यसरी नै बितिरहेछन्।
अब विकास निर्माणका कामहरू भन्नुभयो, अहिले तत्कालीन अवस्थामा उर्लाबारी नगरपालिकाले छोटकरीमा के कस्ता विकास निर्माणका कामहरू गरिरहेको छ?
होइन, यसमा विशेष अब के कस्तो काम गरिरहेछ भन्दाखेरि हामीले नेपालको राजनीतिमा के छ भने प्रतिनिधि सबै जननिर्वाचितहरूले मैले यो गरेँ ऊ गरेँ भनेर चाहिँ कुराकानी गर्ने हो कि म यो गर्छु ऊ गर्छु भन्ने हो।
हजुर,
अब कति के गरेको छ मैले भन्नुभन्दा पनि तपाईँको चाहिँ तपाईँहरूले देख्नु भएको छ अथवा उर्लाबारी नागरिकहरूले, उर्लाबारी जनताले देख्नु भएको चाहिँ छैन, उहाँहरूलाई सोध्ने हो। हामीले त तपाईँको स्रोत साधनले भ्याएसम्म काम गर्ने हो, काम गरिरहेको छौँ होइन। अब मैले यसो गरेँ उसो गरेँ भन्दा पनि तपाईँको चाहिँ हामी जनप्रतिनिधिले यो गरौँ ऊ गरौँ भन्दा पनि हामीले तपाईँको चाहिँ काम गरिरहेछौँ, त्यो तपाईँहरू सबैले देख्नु भएको छ। तर कतिको काम गरेका छौँ अन्य को तुलनामा त्यो चाहिँ तपाईँको चाहिँ आम उर्लाबारी जनताले भन्नुहुन्छ।
ओके। अब तपाईँलाई अर्को क्वेसन, यहाँ नेपाली कङ्ग्रेसबाट अहिले जननिर्वाचित यहाँको मेयर हुनुहुन्छ र अहिले केन्द्रीय सरकार चाहिँ नेकपाको छ, काम गर्न कतिको अप्ठ्यारो भइराखेको छ?
त्यस्तो अब तपाईँको चाहिँ सरकारबाट, प्रदेश सरकार, सङ्घ सरकारहरूबाट त एउटा जनताको जुन चाहिँ छ तपाईँको चाहिँ जुन चाहिँ छ तपाईँको चाहिँ बजेटहरू होइन, बाँडफाँड रहस्य बाँडफाँडहरू त्यो आउने कुराहरू आउँछन् र हाम्रो पनि तपाईँको चाहिँ स्थानीय स्रोतहरूबाट पनि हामी तपाईँको चाहिँ एउटा विकास निर्माण कामहरूमा अगाडि बढाएका छौँ।
हजुर,
अब अलिकति कस्तो चाहिँ भइदिएको छ भने तपाईँको कसैलाई विभेद नगरिकन जुन बजेटहरू चाहिँ जुन घटाएर आइएछ होइन, बजेटहरू घटाएर आएछ, त्यस्तो चाहिँ नहुँदा राम्रो हुन्थ्यो होइन।
मतलब अलिकति रोकेँ,
अन्य त अब त्यस्तो खासै ऊ छैन।
मतलब अन्य जस्तो नेकपाको मेयर भएको ठाउँ र यो हाम्रो नेपाली कङ्ग्रेसको मेयर भए ठाउँमा के सरकार पक्ष सरकारले हामीलाई अलिकति विभेद गरेको हो भन्न खोज्नुभएको?
अब मैले देख्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ हाम्रो उर्लाबारी नगरपालिकामा अहिले जुन चाहिँ आएको बजेट छ, बजेटमा तपाईँको चाहिँ करिब करिब निशर्त अनुदान हुन्छ, हामीले बजेटहरू बनाउनु पाउने त्यो बजेटहरू करिब करिब निकै 6-7 करोडै घटेर आएछन्।
हजुर हजुर
अब अन्य ठाउँमा के कस्तो छन् होइन, उर्लाबारीको हकमा मैले त्यो भने अब नेपाली काङ्ग्रेसबाट निर्वाचितमा हुन् अथवा कुन कुन पार्टीबाट निर्वाचित हुन् होइन, त्यो चाहिँ अब भन्नु सक्दैन।
हजुर हजुर।
तर उर्लाबारीको हकमा त्यसरी चाहिँ आएछ, थुप्रो घटेर आएछ,
अन्य नगरपालिकाको भन्दा उर्लाबारी नगरपालिकालाई बजेट घटाएर पठाइएको छ।
घटेर आएछ।
अच्छा, अब यहाँ उर्लाबारी नगरपालिका एउटा हरित नगरपालिकाको रूपमा विकसित हुँदैछ र स्पेसली यसलाई विशेषतः सिमसारको नगरपालिका, सिमसारको नगर भनेर चिनाउने लक्ष्य लिएको छ उर्लाबारी नगरपालिकाले। अब यो सिमसार व्यवस्थापनका लागि उर्लाबारी नगरपालिकाले के कस्ता योजना परियोजनाहरू ल्याएको छ?
अब सिमसार व्यवस्थापन जुन गर्ने कुराहरू छ, सिमसार व्यवस्थापन तपाईँको चाहिँ थोरै रकमले थोरै बजेटले हुने होइन।
हजुर।
अब अहिले आन्तरिक रूपमा तपाईँ चाहिँ के छ भने ती तपाईँको चाहिँ सिमसार त्यहाँनिर समिति हुनुहुन्छ, समितिहरूले के काम गरिराख्नु भएको अवस्था हामी देखेका छौँ होइन।
हजुर हजुर।
र हामीले स्थानीय तहबाट जुन चाहिँ छ तपाईँको चाहिँ सपोर्ट गर्ने खालको हामीले रकमहरू योजनाहरू पनि छुट्याएर हामी अगाडि बढेका छौँ।
अहिले के बुझिँदैछ भने सिमसार र सामुदायिक वनहरूलाई नगरपालिकाले प्रत्यक्ष निगरानीमा राखेको छ भन्ने छ नि।
अब निगरानी गर्ने कुरामा चाहिँ हामीले के गरिरहेको छौँ भने तपाईँको चाहिँ त्यहाँ अव्यवस्थित होइन, तपाईँको चाहिँ एउटा सिमसार जस्तो ठाउँमा जुन चाहिँ छ अलिकति उच्छृङ्खल, र अर्को कुरा के छ भने तपाईँको चाहिँ अलिकति केही कुराहरू नगरबाट छुट्याएको बजेटहरूलाई पारदर्शी त गर्नुभएको छ र पनि पारदर्शी हेर्ने अनुगमन रेखदेख तरिकाले चाहिँ हामीले गरेका छौँ।
हजुर हजुर हजुर
अब यसमा तपाईँको सिमसार विकास गर्ने क्रम अघि जुन चाहिँ भन्नुभयो, अब यो सानोतिनो बजेटले हुँदैन।
हजुर।
यो मैले तपाईँलाई चाहिँ एउटा के छ भने पर्यटन बोर्डमा दुईवटा हामीले यहाँदेखि तपाईँको चाहिँ प्रपोजल पठाइसकेका छौँ र अन्य तत्त निकाय हुँदी पनि तपाईँको चाहिँ कुराकानी भएर अगाडि बढिरहेछौँ होइन। त्यो तरिकाले हामी अगाडि बढाइरहेछौँ र हामीले स्थानीयबाट तपाईँको चाहिँ जुन चाहिँ स्रोतले भ्याएसम्म योभन्दा अगाडि हामीले 50 लाख रुपियाँ हालिदिएका थियौँ होइन। लगायत हामीले तपाईँको चाहिँ क्रमगत रूपमा हामीले पनि स्थानीय तहबाट तपाईँको चाहिँ बजेटहरू हालेर हामी अगाडि बढिरहेछौँ, त्यो चाहिँ गरिरहेछौँ। अब यो चाहिँ तपाईँको चाहिँ के छ भने सरकारको पनि ध्यान पुगेको अवस्थाहरू छन्। अब हामी प्रदेश सरकार सङ्घलाई पनि हामी तपाईँको चाहिँ यो कुराहरूमा तपाईँको चाहिँ घचघचाएर अगाडि बढ्छौँ।
जस्तो सिमसार व्यवस्थापन अन्तर्गत म यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ। जस्तो उर्लाबारी नगरपालिकाको वार्ड नम्बर 2 स्थित बेतिनी सामुदायिक वन मातहतमा रहेको त्यहाँ बेतिनी सिमसार क्षेत्र छ जो र त्यसैको छेउमा रहेको छ नगरपालिकाको चिल्ड्रेन पार्क बाल उद्यान हैन। अब त्यहाँ जानको लागि बाटो निर्माणार्थ 60 लाख रुपियाँ बजेट छुट्याइएको छ भन्ने सुनिएको छ।
अनि त्यहाँनिर तपाईँ चाहिँ के छ भने चाहिँ अब चिल्ड्रेन पार्क त्यहाँनिर छन्, त्यो बेतिनी सिमसार छेउमा भन्दा पनि बेतिनी सिमसारकै त्यो सिमसारभित्रै हो त्यो होइन, सिमसारकै जग्गामा त्यहाँनिर सामुदायिक त्यो जग्गामै छन् त्यो तपाईँको चिल्ड्रेन पार्क
हजुर हजुर हजुर। त्यो चिल्ड्रेन पार्क नगरपालिकाकै मातहतको हो।
नगरपालिकाले बनायो, त्यो नगरपालिकाले बनायो।
हजुर
र अर्को कुरो बाटोको कुरा छ नि तपाईँको चाहिँ हामीले तपाईँको अब यो क्रमगत रूपमा त्यहाँनिर अब कालो पत्रे गर्ने भनेर बजेट छुट्याएको छौँ।
हजुर।
यो अब समितिहरू बनिसकेको छन्, अब काम चाँडो से चाँडो सुरु भएर अगाडि बढ्छ यो।
त्यो कहिलेसम्ममा त्यो कालोपत्र बनिसक्ला,
अनि यो कहिलेसम्म भन्दा पनि हाम्रो तपाईँको चाहिँ करिब करिब जेठसम्ममा काम हुन्छ।
काम सुरु हुन्छ जेठसम्म?
हजुर, होइन सुरु हुने होइन तपाईँको चाहिँ त्यति दिनसम्ममा त तपाईँको चाहिँ हामी अन्तै गर्नुपर्छ, काम सम्पन्नै गर्नुपर्ने हुन्छ।
अब त्यही अन्तर्गत नै हामीहरूले चिल्ड्रेन पार्कको कुरा गऱ्यौँ। जस्तो अहिले चिल्ड्रेन पार्कमा त्यहाँ हामीहरू घुम्न जाँदाखेरि सीमित साधनहरू मात्रै देखिन्छ त्यहाँनिर। त्यसलाई त्यो चिल्ड्रेन पार्कलाई चाहिँ कुन तरिकामा हामीले कस्तो रूपमा विकास गर्ने लक्ष्य लिएका छौँ?
अनि त्यसलाई त अब हामीले तपाईँको चाहिँ कन्सल्टेन्ट हायर गर्ने हो होइन।
हजुर
माथि पर्यटन बोर्डमा हाम्रो लक्ष्मण गौतम सरहरूसँग कुराकानी भइरहेछन्, उहाँहरूसँग कुराकानी भइरहेछन्।
हजुर।
उहाँहरूले कन्सल्टेन्टहरू तपाईँको चाहिँ एउटा प्रपोजल पठाइसकेपछि कन्सल्टेन्ट हायर गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, दिगो रूपमा चाहिँ गर्नुपर्ने हुन्छ भन्ने खालको कुराहरू भइरहेछ। अब त्यसलाई हामी त्यही तरिकाले बढाउँछौँ। अब हामीले कस्तो तरिकाले बढाउने भन्दा पनि कन्सल्टेन्ट हायर गरेर तपाईँ चाहिँ त्यो परामर्श गरेर काम गर्ने हो कि।
परामर्शदातासँग परामर्श गरेर हामी त्यसलाई अगाडि बढाउँछौँ।
हजुर।
अब यहाँ अहिले उर्लाबारी के भनौँ प्रदेश नम्बर 1 को समाचार हटकेकको रूपमा आएको छ। यहाँको सम्बन्ध र मदन भण्डारी स्मृति प्रतिष्ठान मङ्गलबारे जो छ, जुन त्यहाँ रातारात सडक निर्माण भयो, हामीले पनि हेऱ्यौँ, त्यहाँ स्थलगत हामीले अध्ययन पनि गरेका छौँ त्यहाँनिर। र जुन प्रधानमन्त्रीको हाम्रो प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओलीज्यू आउँदाखेरि आउनु अघिल्लो दिन धुलो थियो, तर भोलिपल्ट त्यो रातारात गरेर त्यसलाई चिल्लो बनाइयो र त्यसको क्वालिटी पनि देखिएन। र यो सम्बन्धमा यहाँको के राय छ, के धारणा छ? त्यहाँ बजेट कसरी नगरपालिकाले विनियोजन गर्छ, कसरी सुरु भयो त्यो काम, यहाँलाई थाहा छ?
अनि नगरपालिकाले बजेट कसरी विनियोजन गर्छ भन्दा बजेट विनियोजन गरेका छौँ हामीले, फरफराको कुराहरू चाहिँ होला पछाडि होइन, निकास गर्ने कुरा चाहिँ हो।
हजुर हजुर हजुर
अब तपाईँको चाहिँ नगरपालिकाले सबै ठाउँ भ्याउनुपर्छ, त्यसै कारणले गर्दा हामी नगरपालिकाले 11 लाख रुपियाँ छुट्याएका छौँ होइन, योजना 11 लाखको त्यहाँ पारे हो।
हजुर हजुर
त्यसभित्रबाट त्यहाँनिर टेक्निकल्ली कमी कमजोरीहरू भएका छन्, त्रुटिहरू भएका छन्।
हजुर हजुर
त्यो त्रुटि कसरी भएका छन् भने तपाईँको चाहिँ जनताको पैसा तपाईँको विकास निर्माणमा छुट्याइसके पछाडि त्यसको प्रक्रियाहरू हुन्छन्।
हजुर
प्रक्रिया बेगर भएन भने त तपाईँको चाहिँ अख्तियार दुरुपयोग हुने, कमिसन समिसन हरेक तपाईँको चाहिँ होइन हरेक चक्कर भइहाल्छ।
हजुर। होइन, अलिकति प्रक्रिया पुगोस् नपुगोस्, त्यहाँको जुन तरिकाको स्ट्यान्डर्ड हुनुपर्ने हो, स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हो, त्यो रोड बनाउँदा, सडक बनाउँदा 300 मिटर सडक हो।
अनि म तपाईँलाई भने जस्तै के छ भने प्रक्रिया पुग्नु पऱ्यो पहिला, त्यस पछाडि त गुणस्तरको कुरा त छँदैछ, हेर्नुहोस् गुणस्तरको कुरा छँदैछ।
हजुर हजुर
अब त्यसको तपाईँको चाहिँ सुरुमा यहाँनिर अब नगरपालिकामा उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिले सम्झौता गरेर लागत इस्टिमेट निकालेर कार्य आदेश लिएर काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो केही पनि भएन।
हजुर
अब त्यसमा तपाईँलाई के छ भने सुरुमा अब ग्रेडिङ गर्नु पर्यो होइन, ग्रेडिङ गर्नु पर्यो।
हजुर
अनि त्यस पछाडि गएर तपाईँको चाहिँ अब सबबेसहरू बेसहरू हाल्नु पर्यो। त्यसमा तपाईँको चाहिँ एक हप्ता रोलर पानी लगाएर तपाईँको थिच्नु पर्यो।
हजुर
अनि त्यस पछाडि तपाईँको चाहिँ एक हप्ता सुक्नु पर्यो।
हजुर
सुकिसके पछाडि त्यसलाई ब्रुमिङ गर्नु पर्यो। अनि त्यो नभइसके पछाडि त तपाईँको चाहिँ के हुन्छ भने त्यहाँनिर काम तब अब रातारात काम भइसके पछाडि त्यो तपाईँको चाहिँ क्वालिटी त हुन्न, नभएकै त्यही हो।
हजुर। त्यहाँका जनताहरू पनि त्यो कार्यप्रति असन्तुष्टि रहेछन्,
अब असन्तुष्टि होला, उहाँहरू स्वाभाविक रूपमा असन्तुष्टि त भइहाल्छ नि,
क्वालिटी पुगेन।
क्वालिटी पुगेन, प्रक्रिया पुगेन।
अनि त्यो कार्य गर्नुभन्दा त्यो
अब त्यसमा तपाईँको क्वालिटी पुगे पनि प्रक्रिया नपुगिसके पछाडि तपाईँको चाहिँ बजेट निकासा गर्नु सकिँदैन,
यहाँ बजेट कुनै हालतमा निकासा गर्नुहुन्न, दबाब आउला नि फेरि।
सकिँदैन। दबाब त आउँछन् नि, दबाबले त तपाईँको चाहिँ नियम कानुन दबाबले त चल्दैन, नियम कानुन छ होइन।
यहाँ के चल्छ भने खड्गाजी, माथिको दबाब आयो मैले थाम्न सकिनँ भन्ने निकायहरू पनि धेरै छन्। यहाँलाई यहाँ त्यो दबाब झेल्ने सामर्थ्य राख्नुहुन्छ नि?
त्यस्तो दबाब आएको छैन होइन। आएको खण्डमा तपाईँको चाहिँ जनहितको लागि भने त्यसलाई केही कम्प्रोमाइज गरेर जाने अवस्था होलान्, तर जनहित विपरीत व्यक्तिहित व्यक्तिले लाभ लिने गरी कुनै पनि दबाब आयो भने त्यतिखेरको अवस्थामा म सोध्छु र म मान्दिनँ पनि त्यो कुराहरू।
हजुर। त्यसपछि यहाँलाई कहीँबाट फोन आएको छ छैन?
अनि आउँछन् फोनहरू, मैले फोन आउँछन्, मैले स्पष्ट भनिदिएको छु त्यो निकासा हुन सक्दैनन्।
त्यो विषयमा कुरा गर्न कहाँबाट आयो भन्ने कुरा के यहाँ मेरो सञ्चार माध्यम मार्फत भन्न मिल्छ?
अनि कहाँदेखि आयो भन्दाखेरि अब साथीभाइहरू अलिकति तपाईँको चाहिँ
औपचारिक फोन आयो, अनौपचारिक?
दलगत साथीभाइहरूले फोन गर्नुहुन्छ होइन, त्यो गर्नु पर्यो हुनु पर्यो भनेर भन्ने खालको कुराहरू गर्नुहुन्छ। पहिला हेरौँ है त्यसको चाहिँ तपाईँको चाहिँ प्रक्रिया पुरा भएको छ छैनन् र त्यसको गुणस्तर के छ, अनि त्यो छ भने त अब गर्दा मैले रोक्दा पनि रोकिने कुरा आएनन्, तर छैनन् भने त त्यो सम्भव हुन्न भनेर मैले भनेको छु।
अनि मदन भण्डारी स्मृति प्रतिष्ठानबाट कसैले फोन गरेर त्यसरी त्यो कार्य सुरु गर्नुभन्दा अगाडि यहाँलाई अनौपचारिक रूपमा जानकारी गराए, ल भोलि प्रधानमन्त्रीको भ्रमण हुँदैछ, हामीले त आजै गर्नुपर्ने भयो, खड्गजी सहयोग गर्नु पर्यो है भनेर केही फोन आयो?
त्यस्तो आएको छैन। अनि फोन आए पनि हुने कुरा होइन नि त हजुरको, होइन फोन
अनौपचारिक रूपमा पनि, अनौपचारिक रूपमा बा आयो कि भन्ने आएन।
आएन, त्यस्तो आए पनि मैले त तपाईँको चाहिँ त्यो प्रक्रियै मिचेर त काम गर्नु सक्ने कुरा आउँदैन नि त, काम थाहा छ।
जे होस् नगरपालिकालाई थाहा छैन त्यो पिच भएको, औपचारिक रूपमा थाहा छैन, हिँड्न त्यही बाटो हिँड्यो।
समिति बन्ने भन्ने कुराहरू थाहा भयो।
हजुर
समिति बनिसके पछाडि तपाईँको त्यो उपभोक्ताहरूको राइट्सको कुरा हो, समिति अधिकारको कुरा हो।
हजुर
समिति बनिसके पछाडि मैले जुन चाहिँ भने लागत इस्टिमेट गर्नुपर्ने, सम्झौता गर्नुपर्ने, कार्यादेश दिनुपर्ने कुराहरू केही पनि भएन।
के भएन? मेयरसँग कुनै परामर्श भएन त्यहाँ,
होइन, मेयरसँगै परामर्श हुनु जरुरी छैन, त्यो
औपचारिक रूपमा नगरपालिकासँग भएन,
प्रक्रियागत तरिकाले जाने कुराहरू भइदिएनन् क्या।
भइदिएन। ल, अब त्यो भइहाल्यो। अब हामी फेरि पुनः नगरपालिकातिरै फर्क्यौँ यहाँ। अब यहाँनिर युवा स्वरोजगार जुन बेरोजगारी भत्ता सरकारले दिने भन्ने व्यवस्था गरेको छ र अहिले फर्म वितरणहरू पनि भइराखेको छ वडा कार्यालय मार्फत, त्यो कस्ता कस्ताले भर्न पाउने हो?
अब यसलाई तपाईँको चाहिँ त्यो जुन एउटा कार्यविधि एउटा जुन बनेर आएको छ होइन, जस्तो तपाईँको एजुकेसन सर्टिफिकेटहरू होइन, अब तपाईँको चाहिँ जति पनि युवाहरू बेरोजगार रहेको अवस्थाहरू छन्, अहिले फर्म भरेर पठाउने एजुकेसन त्यो सर्टिफिकेट होइन, सर्टिफिकेट र तपाईँको चाहिँ कति बेरोजगार छन् त्यो फर्म भरेर पठाउने भन्ने खालको मात्रै उ भएको छ।
हजुर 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 हजुर
अब पछाडि सङ्घले, क्याबिनेटले, सदनले तयार गर्लान् कति के हुन्छ भनेर।
हजुर। अघि म यहाँको एउटा छलफल कार्यक्रममा मैले एउटा कुरा के थाहा पाएँ भने यहाँ आदिवासी, जनजाति, दलित महिलाहरूको हक अधिकारप्रति अलि बढी नै संवेदनशील हुनुहुन्छ जस्तो लाग्यो व्यक्तिगत रूपमा मैले भनेको। अब यी जातिहरूको उत्थानका लागि नगरपालिकाले केही योजनाहरू ल्याउँछ या के गर्छ?
होइन, तपाईँलाई जस्तै एउटा कुरो के छ भने एउटा नगर प्रमुखको हैसियतले आदिवासी, जनजाति, दलित, महिलाभन्दा पनि मैले तपाईँको चाहिँ सम्पूर्ण मेरो अधिकारले भएसम्म सबैको हक अधिकार सबै सुविधालाई गर्ने हो।
हजुर
तर एउटा कुरो के छ भने राज्यले एउटा क्याटेगोरी जुन छुट्याएको छ आदिवासी, जनजातिहरू, अल्पसङ्ख्यकहरू होइन, उनीहरूको हकमा केही उनीहरूलाई प्रोत्साहन स्वरूप अलिकति उनीहरूलाई आफ्नो जुन क्षमता अनुसारको तपाईँको चाहिँ केही कार्यहरू अगाडि बढाउने क्रमहरूमा हामी नगरपालिकाले तपाईँको चाहिँ सिपमूलक कार्यक्रमहरू होइन, अनुशिक्षण कार्यक्रमहरू लगायत तपाईँको चाहिँ हरेकमा ट्रेनिङहरू त्यस्तो खालको कार्यक्रमहरू चाहिँ हामीले दिइरहेको अवस्थाहरू छन् अहिले।
हजुर। जस्तो अहिले महिला, दलित, आदिवासी सम्बन्धी यिनीहरूको आफ्नै संस्कार हुन्छ, उहाँहरूको आफ्नै संस्कार, आफ्नै रीति, आफ्नै रिवाज हुन्छ नि। जस्तो अहिले जुन हाम्रो यहाँको परापूर्व कालदेखि बसोबास गरिआएका धिमाल जातिहरूले जुन आफैले बनेर लगाउने लुगा जसलाई पेटानी भनिन्थ्यो नि, त्यो अहिले लगभग लगभग हाम्रो नगरपालिकाबाट लोप हुने अवस्थामा छ। यहाँले यहाँको यो सम्बन्धी त्यतातिर अलिकति केही चासो राख्नु भइरहेछ?
होइन, यसमा नि तपाईँको चाहिँ आफ्नो एउटा धर्म संस्कार संस्कृति छ।
छ।
नेपालमा अहिले करिब करिब तपाईँको चाहिँ 125वटा जात जाति भनेर स्वीकृत छन्। अब त्यसमा तपाईँको चाहिँ 86वटा एउटा भाषाहरू बोलिन्छन् भन्ने खालको एउटा तथ्याङ्कबाट जुन आएको छ।
हजुर
यो तपाईँको चाहिँ के छ भने नेपालमा भएका सम्पूर्ण जात जातिहरूको एउटा धर्म संस्कार संस्कृति छ नि, त्यो उहाँहरूको मौलिक जुन चाहिँ एउटा धर्म संस्कार संस्कृति छ त त्यो राज्यको सम्पत्ति हो क्या, त्यो त राज्यको सम्पत्ति हो नि।
हजुर हजुर हजुर
त्यो त राज्यले तपाईँको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने हो नि।
हजुर
तपाईँ हामीले चाहिँ एउटा नेचुरलमा जति पनि प्राकृतिक रूपमा हिमशृङ्खलाहरू तपाईँको चाहिँ लगायतमा हाम्रो जुन नेपालको बनावटहरू छ, पर्यटनहरू भित्रिन्छन्, त्यसो सम्पूर्ण जात जाति भाषाभाषीहरूको आफ्नो संस्कार संस्कृतिलाई प्रवर्धन गरे त्यसो नै पर्यटकहरू आउने हो नि क्या।
हजुर।
अनि त्यसै कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ स्थानीय तहले गर्दाखेरि धर्म संस्कार संस्कृति जगेर्ना गर्ने भन्ने हिसाबले सम्पूर्ण सबै उर्लाबारी नगरपालिकामा भएका जात जातिहरूलाई तपाईँको चाहिँ हामीले केही सरसहयोगहरू त स्थानीय तहबाट तपाईँको चाहिँ एउटा बजेटहरू त छुट्याएर गएका छौँ हामी।
शिक्षाको कुरा गर्दा नगरपालिकामा, उर्लाबारी नगरपालिकामा पनि शिक्षामा भेदभाव छ। हेर्नुहोस्, यो भेदभाव कहिलेसम्म रहने?
कस्तो भेदभाव भन्नुभयो तपाईँले?
जस्तो सरकारी पब्लिक विद्यालय, पब्लिक स्कुल भनौँ होइन, सार्वजनिक विद्यालय र निजी विद्यालयको गुणस्तर कहिले समान हुन्छ?
अब तपाईँको चाहिँ उर्लाबारीको हकमा तपाईँले के बुझ्नुहोस् भने 22वटा तपाईँको चाहिँ सरकारी विद्यालयहरू छन्।
हजुर
सरकारी विद्यालयमा तपाईँको चाहिँ के छ भने जबसम्म
हजुर
शिक्षकहरू आफ्नो तपाईँको चाहिँ एउटा नैसर्गिक अधिकार हो, तपाईँको चाहिँ विभिन्न राजनीतिक दलमा आस्था राख्ने, तर नेपालमा तपाईँको शिक्षकहरू नै राजनीति गरिदिन्छन् होइन, शिक्षकहरू नै तपाईँको चाहिँ राजनीति गरिसकेपछि अनि शिक्षकहरू नै तपाईँको चाहिँ एक हिसाबले खुल्ला रूपमा म फल्ना पार्टीको फल्ना पार्टीको भनेर अगाडि बढिसकेपछि शिक्षकहरू स्वतन्त्र हुनु पऱ्यो क्या, कर्मचारीहरू स्वतन्त्र हुनु पऱ्यो क्या तपाईँ चाहिँ नेपालमा।
हजुर।
र तपाईँको ती भइसके पछाडि एउटा तपाईँको चाहिँ शिक्षक छ, उसँग शिक्षकको गुणै छैनन्, त्यसले गर्दाखेरि विद्यार्थीहरूको भविष्य बिग्रिन्छ भनेर तपाईँको त्यहाँनिर चाहिँ समितिले, हेड सरले तपाईँको चाहिँ उहाँलाई त्यहाँदेखि तपाईँको चाहिँ हटाउनु खोज्दै गर्दा उहाँ जुन पार्टीमा आबद्ध हुन्छ उहाँको नेताले त्यहाँदेखि तपाईँको चाहिँ,
त्यसमा नगरपालिकाले केही एक्सन लिन सक्दैन?
मैले भने तपाईँलाई त्यहाँनिर नेताले तपाईँको चाहिँ दबाब दिन्छन्। त्यसै कारणले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ शिक्षा सरकारी विद्यालयहरूको गुणस्तर खसेको त्यो। र अहिले स्थानीय तहमा जुन चाहिँ शिक्षाको जुन अधिकार आएको छ, अधिकार आइसके पछाडि कोही ठाउँ तपाईँको चाहिँ के छ भने विद्यार्थीहरू 40-45 जना छन्, तर शिक्षकहरू 15-16 जना छन् होइन, अनि छन् तपाईँको चाहिँ।
हजुर हाम्रो उर्लाबारी नगरपालिकामा
अब कोही ठाउँ तपाईँको चाहिँ के छ भने विद्यार्थीहरू 250-300 जना छन्, तर तपाईँको चाहिँ त्यहाँनिर दरबन्दी 5-6 जना छ। मुस्किलले उहाँहरूले कन्ट्याक्टमा राखेर तपाईँको चाहिँ अन्य 5-6 जना राखेर 10-12 जनाले पढाइराखेको अवस्था छ। अब यो खालको अवस्था छन्। त्यो कसरी त्यहाँनिर तपाईँको चाहिँ 40-45 जना स्टुडेन्ट भएकोमा 17-18 जना शिक्षक हो भन्दा सबै राजनीति पहुँच, गुणस्तर विद्यार्थीहरूको भविष्य त्योसँग सरकार छैन नि तपाईँको, छैन। जति जे तपाईँको चाहिँ प्रायः जस्तो अब 5% होला त्यस्ता राम्रा नेताहरू होइन नेपालमा, नभए अन्य तपाईँको चाहिँ यहाँ म पारदर्शी गर्छु यसो गर्छु भन्ने, तर तपाईँ सबै आफ्नोलाई काकी छेप्ने कामले गर्दा यो गुणस्तर बिग्रिया। र अर्को कुरो म तपाईँलाई चाहिँ के भन्छु भने उर्लाबारी नगरपालिकामा हामी करिब करिब अब गुणस्तरीय शिक्षा प्रदान गर्नुको लागि जस्तो राधिका माविमा तपाईँलाई थाहा छ, त्यहाँनिर बोर्डिङबाट त्यहाँनिर तपाईँको पढ्नु गइरहेछ, इन्ट्रान्स लिन्छ,
जस्तो राधिका मावि, सुनपकुवा मावि
सुनपोखुवा सुरुवात गऱ्यौँ। अब जो जसले तपाईँको चाहिँ गुणात्मक शिक्षा दिन्छन् त्यसमा हामीले तपाईँको चाहिँ यहाँबाट हेर्नुपर्ने गर्नुपर्ने लगानी हामी गरेर अगाडि बढ्छौँ। र जो शिक्षकहरू तपाईँको चाहिँ जुन चाहिँ छ अलिकति पहुँचको भरमा त्यहाँ तपाईँको चाहिँ लापरवाहीपूर्वक गर्ने अनि पहुँचको भरमा विद्यार्थीहरूलाई पढाउनु जाने समयमा तपाईँको चाहिँ अनुपस्थित हुने, यी हुँदै गर्दा अब रातारात सबै परिवर्तन त हुँदैन हजुरको। तर हामीले के गरेका छौँ भने तपाईँको 22वटै यो आधारभूत तपाईँको सामुदायिक विद्यालय जो हुन्छन् ती विद्यालयमा, सरकारी विद्यालयमा अहिले तपाईँको चाहिँ इलेक्ट्रिक हाजिरी गरेका छौँ, ताकि तपाईँको चाहिँ 10 बजी आउनुपर्ने तपाईँको शिक्षकहरू तपाईँको चाहिँ 12 बजी आउनु भएको छ र रजिस्टरमा हाजिरीमा 10 बजी लेखिदिँदा पनि भइहाल्यो।
हजुर
अनि 2 बजी तपाईँको चाहिँ उहाँ बिदा लिएर जानुभएको छ, तपाईँको चाहिँ 4-5 बजी लेखिदिँदा पनि भयो। तर अब त्यो इलेक्ट्रिक हाजिरीमा त ढाँट्नु पाइएन नि, ढाँट्नु पाइएन।
पाइँदैन।
र अहिले हामीले तपाईँको चाहिँ के छ भने अब शिक्षाको कुराहरूमा पूर्वाधारहरू होइन र गुणस्तरीयहरूलाई प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेछौँ शिक्षाको कुराहरूमा।
विकास अनुगमन गर्दै गर्दा प्राविधिक शिक्षालाई चाहिँ उर्लाबारी नगरपालिकाले
हाम्रो उर्लाबारीमा तपाईँको चाहिँ अब त्यो प्राविधिक शिक्षामा जोड दिने हिसाबले हामीले जुन अब अगाडि बढाएको छ, जस्तै दुर्गा मावि पनि सुरु भएको छ प्राविधिक शिक्षाहरू होइन, र अन्य स्कुलमा आवश्यकता अनुसार प्राविधिक शिक्षाको तपाईँको चाहिँ अगाडि बढाउने भन्ने एउटा सरसल्लाह पनि हाम्रो भइरहेछ।
हजुर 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 हजुर।
त्यो तरिकाले हामी अगाडि बढ्छौँ।
अब यहाँलाई अलि अप्ठ्यारा क्वेसनहरू छन्, तयार हुनुहुन्छ नि?
हजुर दिनु भन्नुहोस् न।
ल है त। अब यहाँ यो उर्लाबारी नगरपालिकामा चाहिँ कर्मचारीहरू अलि बढी नै फेरिरहन्छन् अरे भन्ने कुरा सुनिन्छ नि, के हो?
कर्मचारी त्यस्तो फेरिएका छन् र
त्यस्तै सुनिन्छ,
प्रमुख प्रशासकीय अधिकृत चाहिँ 3 जना फेरिनुभयो।
के कारणले या?
अब त्यो कारण चाहिँ तपाईँ चाहिँ उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छन् होइन। मैले चाहिँ मात्र एउटा कुरो के छ भने नियम पारदर्शिता रूपमा बस्नुपर्छ होइन।
हजुर
र जति पनि तपाईँ प्रमुख प्रशासकीय भएर आइसकेपछि, कोही पनि प्रशासकीय भएर आइसकेपछि सेवाग्राहीलाई दुःख हुनु भएन।
हजुर
नियमपूर्वक भएको काममा तपाईँको चाहिँ उहाँहरूलाई त्यो काम गरिदिने, पुगेको छैन भने यो भनिदिने र सेवाग्राहीसँग कहिले पनि पहिला जे जस्तो थियो जनप्रतिनिधि नहुँदाखेरिको समयमा अब ठाडो ठाडो बोल्ने, हप्काउने त्यो खालको तानाशाही प्रविधि चाहिँ हुँदैन भनेर म भन्छु।
हजुर हजुर।
अब यी भित्रमा तपाईँको चाहिँ अब पहिलादेखि लागेको बानीले गर्दा कोही कोही अब अडिन सक्नुहुन्न होला होइन, अडिन सक्नुहुन्न। मेरो मात्रै उद्देश्य के छ भने तपाईँको पारदर्शी हुनु पर्यो, लुकाइ छिपाइ केही पनि नगर्नुहोस्, पारदर्शी गर्नुहोस् र जनताले तिरेको कर जुन रहस्य हुन्छ त्यो रहस्यबाट अर्को केही पनि कसैले साधारण दायाँ बायाँ पनि नगर्नुहोस् भन्ने मेरो हो।
यस आर्थिक अनुशासन कायम गर्नुहोस्।
र भएको पनि छैन, मैले थाहा पाउँदै जाँदाखेरि भएको पनि छैन।
हजुर
म जनप्रतिनिधि रहन्जेल म दिन्न पनि होइन। अब कति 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 कुराहरूमा त्यस्तो पनि अब कसैलाई मैले दोष दिने त कुरा होइन, अब के छन् त्यस्तो खालको के अप्ठ्यारोहरू पो छन् कि होइन, त्यो चाहिँ म भन्छु।
ठिकै छ, उहाँसँग कुनै दिन भेट भयो भने उहाँसँग गरौँला,
अन्य चाहिँ जो जो यहाँबाट जानुभएको छ उहाँहरूलाई पनि सोध्ने किन जानुभयो भन्ने।
उहाँसँग भेट भएछ भने सोधौँला। अनि अर्को पनि यहाँनिर के यो हल्ला मात्रै हो कि के हो, यहाँसँगै जान्न चाहेँ। यहाँको अन्य जनप्रतिनिधिहरू जस्तो उपमेयर लगायत वार्ड अध्यक्षहरूसँग बात जम्दैन, बात बन्दैन भन्ने सुनिन्छ नि,
होइन, जम्छ। तपाईँको चाहिँ के छ भने हामी तपाईँको चाहिँ के छ भने राजनीति गऱ्यौँ, हामी उम्मेदवार बनाए पार्टीले, तर सम्पूर्ण जनताले भोट दिएर विश्वाससाथ हामीलाई जिताउनु भयो। अनि त्यसमा तपाईँको चाहिँ हामी व्यक्तिगत स्वार्थ नराखिकन जनता र आफ्नो ठाउँको चाहिँ स्वार्थ राखेर अगाडि बढ्नुपर्छ भनेर मेरो सोच हो। त्यो सोचमा मेल खाँदाखेरि तपाईँको चाहिँ हामी मिलि नै हाल्छौँ। त्यो भएन ऊभन्दा म के कम होइन, के कम भन्ने खालको कोही जनप्रतिनिधि हुनुहुन्छ र मैले एकलौटी यसो गर्न पाउनुपर्छ। यो स्थानीय सरकार सञ्चालन ऐन छन्, नियमावली छन्, कार्यविधि छन्, निर्देशिका छन्, तपाईँको नियमावली छन्, आचार संहिता छन्, त्योभन्दा म फाल्टो हिँड्नु पाउनुपर्छ भनेर कसैले भन्नुहुन्छ भने त्यसमा चाहिँ बेमेल हुन्छ मेरो स्पष्ट। कानुन छ, नियम छ, ऐन छ, मैले जुन भने कार्यविधि छ, नियमावली छ, निर्देशिका छ, त्यही अनुसार हिँड्ने कुराहरूमा चाहिँ मसँग कसैको बेमेल हुँदैन।
अहिलेसम्म कोहीसँग बेमेल छैन, यो हल्ला मात्रै हो।
होइन होइन, त्यो हुँदाखेरि तपाईँको चाहिँ हुँदैन बेमेल मेरो होइन। त्योलाई चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ आचार संहिता त्यो नियमावली ऐन मानिँदैन भने म त त्यो मानेर हिँड्छु। नमान्दाखेरि तपाईँको चाहिँ कति आउँछ, तपाईँ खालि कानुनै मात्रै हेर्नुहुन्छ, व्यवहारिक पक्षलाई पनि हेरेर अगाडि बढ्नुपर्छ भनेर भन्छन्। व्यवहारिक पक्षलाई हेरेर भन्दैमा तपाईँको चाहिँ अख्तियार दुरुपयोग गर्ने होइन,
मतलब नातावादको कुराहरू पनि उठ्छ,
अब अख्तियार दुरुपयोग गर्ने होइन, नचाहिँदो मैले तपाईँको चाहिँ कानुन एकतिर छ जे गर्दा पनि हुन्छ भन्ने तरिकाको त्यो कुराहरूमा त म मान्दिनँ।
जनप्रतिनिधिबाटै यहाँलाई दबाब आउँछ
आउँछन्, कहिले कहिले आउँछन् त्यो कुराहरूमा मलाई केही मतलब पनि हुँदैन। हेर्नुहोस्, म कानुनसम्म तरिकाले चाहिँ जनप्रतिनिधिबाट दबाब आउँछन्। यहाँ दुई चारजना उर्लाबारीमा तपाईँको चाहिँ के भइरहेछ भने मलाई 32वटा अख्तियारमा मुद्दा हालिदिइसकेको छ, 32वटा छ उर्लाबारी नगरपालिका म जनप्रतिनिधि निर्वाचित भएर आइसके पछाडि होइन, 32वटा छ।
यहाँ। हजुर,
तर अब तथ्यहीन मुद्दाले केही असर गर्दैन
व्यक्तिगत रेसिपीका कारण,
होला, केही होला।
प्रक्रियागत त होइन।
अब होइन, अब के छन् अख्तियारले पनि तपाईँको चाहिँ कसैको तपाईँको चाहिँ भनाइको भरमा त कारवाही गर्ने कुरा हुँदैन, गल्ती भेटाएन गर्ने हो तपाईँ चाहिँ होइन।
हजुर, अब खड्गजी, ओइ यहाँले आर्थिक वर्ष 74-75 मा मिक्लु र सोल्टी खोलाबाट निकै पैसा खानुभयो अरे भन्ने सुन्यो र यहाँ धेरै विवादित पनि हुनुभयो, त्यही हो?
त्यसमा के छ भने अब नेपालको एउटा राजनीतिमा तपाईँ के छ भने एकले अर्कालाई जति नै राम्रो काम गरे पनि तपाईँको चाहिँ नराम्रो देख्ने एउटा परम्परा, जति नै असल काम गरे पनि असल कामलाई असल गर्यो नभन्ने, केही अलिकति त्रुटि भयो भने त्यसलाई तिललाई पहाड बनाउने यो एउटा परम्परा छ।
हजुर
र मिग्लु सुल्टी खोलाको बारेमा धेरै चर्चा परिचर्चा भयो। यो तपाईँको चाहिँ के छ भने ठेक्का नलागेको भन्ने खालको कुरा भयो, ठेक्का नलागेकै हो। त्यहाँबाट तपाईँको चाहिँ च्यानलाइज गर्नु भन्ने तपाईँको 4 नम्बर वडा अध्यक्ष लक्ष्मीनारायण धेमाल दाई हुनुहुन्छ, उहाँले बारम्बार भन्नुभयो। हामी त्यहाँबाट तपाईँको चाहिँ त्यो च्यानलाइज गर्नु पाए। बस्तीभन्दा धेर उकास भएको छ खोला, बस्ती खेती जोगिन्छ भन्ने खालको कुराहरू भयो। त्यसमा हाम्रो कार्यपालिकाले 45 लाख रुपियाँ च्यानलाइजको लागि बजेट छुट्यायौँ।
हजुर
हामीले तपाईँको च्यानलाइज गर्ने भनेर निर्णय गऱ्यौँ। प्रक्रियाहरू जिल्ला समन्वय समितिदेखि तपाईँको चाहिँ गर्ने भनेर एउटा अधिकार माग्नुपर्ने त्यो पनि माग्यौँ, गऱ्यौँ, सबै सबै भयो। अनि तपाईँको चाहिँ च्यानलाइज पनि भयो। त्यहाँनिर तपाईँको चाहिँ 45 लाख रुपियाँ छुट्याएको 45 लाख रुपियाँ 45 पैसा पनि चलाउनु दिन्न, त्यो पनि जोगाएँ होइन।
हजुर
अनि त्यो भइसके पछाडि तपाईँको चाहिँ यो कुराहरू आयो। यो मात्रै भएन नि तपाईँको चाहिँ यति भइसके पछाडि तपाईँको चाहिँ एउटा प्रदेश सरकारले छानबिन समिति, उपसचिव स्तरीय छानबिन समिति पनि बनायो। छानबिन समितिको तपाईँको चाहिँ प्रतिवेदन पनि तपाईँको चाहिँ उहाँहरूले सम्बन्धित निकायमा दिनुभयो, तर प्रतिवेदन सार्वजनिक भएको छैन।
अझैसम्म
अब प्रतिवेदन सार्वजनिक भएको छैनन्। मैले 1 रुपियाँ खाएको छु भने प्रतिवेदन सार्वजनिक गरेर जो जो तपाईँको चाहिँ अख्तियारमा हाल्दै हुन्थ्यो, जो जसले मलाई सँग गरेर हाल्नुहुन्थ्यो उहाँहरूले हाल्नु सक्नुपर्छ। 1 रुपियाँ खाएको छु भने। होइन भने अहिलेको रूपमा चाहिँ के छ भने कुनै पनि तपाईँको चाहिँ अख्तियारमा हाल्दा तपाईँ उसको पत्र पत्रिका नराम्रो आउँदाखेरि कपकल्पित कुराहरू लेखेर तपाईँको जनता माझमा पुग्दाखेरि नराम्रो सोच्छ, उसलाई चाहिँ गलतै सोच्छ भन्ने जो जसले भ्रम पाले हुन्छ, अहिले त्यो छैनन् क्या। जनताले स्पष्ट बुझ्नुहुन्छ खाएको छ खाएको छैन, अनियमित गरेको छ गरेको छैन भन्ने तपाईँको बुझ्नुहुन्छ नि कि।
हजुर।
त्यस्तो अब यो चाहिँ मैले के गर्नु पर्दैन, त्यो 45 लाख रुपियाँ जुन चाहिँ छुट्याएको त्यो 45 लाख चाहिँ अब कसले त्यो अख्तियारमा हाल्नुहुने, कता कता नचाहिँदो तपाईँको चाहिँ मेरो बारेमा लेख्नुहुने सबैलाई 5-5 लाख 10 लाख रुपियाँ छुट्याएर दिँदाखेरि चाहिँ यो केही पनि हुने थिएन नेपालमा। यही भएर देश तपाईँको चाहिँ उँभो नलागेको कारणै हो।
अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ हामी। म यहाँलाई एकछिन सिरुजार लिएर जान चाहन्छु। त्यो एउटा सिँगै गाउँ, त्यो अर्को मान्छेको नाममा जग्गा छ तर घर त्यहाँका स्थानीय बासिन्दाहरू बस्नु भएको छ, त्यसलाई हामी सुबेदार जोडा भनेर चिन्थ्यौँ पहिले। अब त्यहाँका जनताहरूको हातमा आफ्नै जग्गाको पूर्जा आउँछ कि त्यो यथावत रहन्छ? यहाँले कसरी के प्रक्रियाहरू लाँदै हुनुहुन्छ? त्यो त्यहाँका जनताहरूको अत्यन्तै चासोको विषय छ, के भन्नु?
कसैको नाममा जग्गा छ,
हजुर
राज्यले सम्बन्धित निकायले तपाईँ कसैको नाममा जग्गा पास गरिदिएका छन्, कसले हो पास गरिदिएका छन् अथवा विभिन्न निकाय प्रक्रिया पुऱ्याएर तपाईँको चाहिँ लिएका छन्, बस्नु भएको छ अरू, बस्नु भएको छ अरू।
हजुर
अब त्यसमा तपाईँको चाहिँ क्याबिनेट डिसिजन गरेर पनि तपाईँको चाहिँ फल्नाको नाममा रहेको जग्गामा फल्ना बसेको हुनाले फल्नालाई धनी पूर्जा दिनुपर्छ भनेर सरकारले पनि सक्दैन, सक्दैन, सक्छ, सक्दैन नि, सक्दैन।
हजुर
आफ्नो निजी सम्पत्तिको हकभोग गर्ने अधिकार त संविधानमै प्रदत्त छ त, होइन?
सर
अब यसमा के छ भने तपाईँ हामी बसेर छलफल गरेर टुङ्गाउनुभन्दा विकल्प केही पनि छैन। र त्यहाँनिर सुविधार झोडामा जहिले पनि चाहिँ कुराकानी के हुन्छ भने जो पार्टीका उम्मेदवारहरू हुन्छन् म यो चाँडो से चाँडो टुङ्गाउँछु भनेर चाहिँ भनिदिन्छन्।
यहाँले पनि भन्नुभएको थियो अरे।
होइन, मैले पनि भनेको छु, म आउँदैछ मेरो पनि कुरा, मैले पनि भनेको छु र सबैले भन्छन्।
हजुर हजुर हजुर।
र मैले 3-4 चोटि प्रयास गरेँ मिलाउनुको लागि। प्रयास गर्दाखेरि तपाईँको चाहिँ प्रयास गरेँ, सम्बन्धित जग्गाधनीलाई पनि भेटाएँ। प्रयास गर्दाखेरि हाम्रो नेपालमा मैले जुन अघि भने विडम्बना, दलगत स्वार्थ, म मिलाउनु खोज्छु, अर्को पार्टी गएर खड्ग फागोले त यति गर्नु आँटेको, तिमीहरू नमिल भन्छ अनि टाढो राखिदिन्छ।
त्यो के क्रेडिट आफूलाई लिन हो कि त्यसमा स्वार्थ?
होइन, यही त होला, अब यही त होला नि तपाईँको त्यो खालको एउटा सोचले गर्दा अब कति त्यहाँनिर कस्तो हुन्छ, ए खड्ग फागोले त यसो गर्नु आँटेको, अरे फलानाले भन्नुभएको नगरौँ भन्छन्, अनि कति बाध्यतामा त्यसरी परेको छ। र अर्को तपाईँको चाहिँ के छ भने उहाँले पनि के भन्नुभएको छ जग्गा धनीले, मैले पनि त मूल्याङ्कन अनुसार के होस् न के होस् न केही होस् न, चलन चल्तीको हिसाबले भन्नुभयो, चलन चल्तीको हिसाबले तपाईँलाई दिनु सक्दैन त्यहाँको जनताले, चलन चल्तीको हिसाबले दिएको भए तपाईँको जग्गामा किन बस्नुहुन्थ्यो, उहाँहरूले आफै तपाईँको धनी पूर्जा लिने खालको जग्गा किनेर बसिहाल्नुहुन्थ्यो नि भनेर मैले त्यही भनेको छु। उहाँ पनि ल ठिक छ, त्यो अब मलाई केही हुनु पऱ्यो अलिकति होइन, मेरो पनि त मालपोत तिरिरहेको छु, मेरो पनि त त्यो चाहिँ एउटा मूल्याङ्कन हिसाबले केही गराइदिउँ बसौँ भनेर भनिरहनु भएको छ। हामी यो बसेर चाँडो से चाँडो रूपमा हामी टुङ्गाउँछौँ।
अहिले नगरपालिकामा सञ्चालन गर्न त अघि भन्नुभयो कि विधि हुन्छ, कानुनहरू हुन्छन् होइन, अनि त्यस्तै अन्य अन्य कुराहरू पनि हुन्छन्।
ऐन कानुन
यहाँले के कानुनहरू निर्माण गर्दै हुनुहुन्छ या गर्ने प्रक्रियामा हुनुहुन्छ या कति गरिसक्नुभयो?
हामीलाई तपाईँको चाहिँ के छ भने कानुन भन्दा ऐन, नियमावली, कार्यविधि, निर्देशिकाहरू बनाएर हामी अगाडि बढ्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
त्यसमा तपाईँको आजको दिनसम्म हामी उर्लाबारी नगरपालिकाले त्यो जुन चाहिँ छ हरेक स्थानीय तहले, जस्तो प्रदेशले सङ्घले पनि तपाईँको चाहिँ कानुन बनाएर न तपाईँको चाहिँ अगाडि बढ्ने हो, प्रदेशले पनि त्यही हो, स्थानीय तहले पनि त्यही हो।
हजुर हजुर
त्यसमा तपाईँको चाहिँ के छ भने हामीले अहिलेसम्म कार्यविधि नबनाए त हामीले काम गर्नै सक्दैनौँ। ऐन कानुन, ऐन नियमहरू, निर्देशिकाहरू, कार्यविधि नबनाए, त्यसै कारणले गर्दाखेरि हामीले उर्लाबारीमा अहिलेसम्म तपाईँको चाहिँ जम्मै गरेर तपाईँको चाहिँ 29वटा बनाएर हामी अगाडि बढेका छौँ।
हजुर हजुर।
29वटा ऐनहरू, नियमहरू, नियमावलीहरू, कार्यविधिहरू, निर्देशिकाहरू, आचार संहिता गरेर हामी अगाडि बढेका छौँ।
हस् त, व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो उर्लाबारी नगरपालिकाका प्रमुख श्री खड्ग फागोज्यू। हस् त, आजको कार्यक्रम सकेको छ। मलाई आज्ञा दिनुहोस्। नमस्ते।